दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर त्यसको वास्तविकता खोदल्ने र समस्या देखिएका ठाउँमा त्यसलाई समाधानका लागि झकझक्याउने पहल समेत यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी निरन्तर रूपमा लिँदै आएका छौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्नो विचार, समस्या, गुनासो सँगसँगै विजयादशमीको शुभकामना समेत व्यक्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, विजयादशमी अन्तर्गत आज दशौं दिन अर्थात् दशमी मुख्य दिन। आज मान्यजनको हातबाट टीका, जमरा र आशीर्वाद समेत थापिएको छ। शुभ साइत 11:53 टीका प्रसाद ग्रहण गरिएको छ भने त्यस यता निरन्तर रूपमा आज दिनभर जसो नै टीका लगाउनेहरू आफ्ना आफन्ती कहाँ, मान्यवर कहाँ जाने प्रचलन रहेको छ। यद्यपि दशमीका दिन मात्रै केही स्थानमा टीका लगाउने गरिन्छ भने अधिकांश स्थानमा पूर्णिमासम्म टीका ग्रहण गर्ने प्रचलन समेत रहेको छ। आफन्तीको र आफ्ना मान्यजनको हातबाट टीका लगाउनेहरू यति बेला सडकमा देखिन थालेका छन्। अर्थात् आफ्नो घर परिवारसँग टीका ग्रहण गरिसकेपछि आफ्ना आफन्त र मान्यजनकोमा टीका थाप्न जानेहरू यति बेला सडकमा हिँडिरहेको हामीहरूले देखिरहेका छौँ। दर्शकवृन्द, महान चाड विजयादशमी र विजयादशमीको यहाँहरूप्रति सम्पूर्णमा शुभकामना। विजयादशमीले समृद्धि, सुखी र शान्ति ल्याओस् र तपाईको जीवनमा थप ऊर्जा दियोस् र आगामी दिनहरू थप फलदायी र रक्षात्मक र कार्यात्मक बन्दै जाउँ। हाम्रो तर्फबाट यहाँहरूलाई विजयादशमीको शुभकामना। दर्शकवृन्द, विजयादशमी आफैमा एक महत्त्वपूर्ण पर्व हो। खास गरी नेपाली हिन्दूहरूले मनाउने यो पर्व सबैभन्दा ठुलो पर्वका रूपमा लिइन्छ। खास गरी 15 दिनसम्म दशैं मानिन्छ र त्यस अन्तर्गत आजको दिन मुख्य दिनका रूपमा लिने गरिन्छ, अर्थात् दशमीलाई मुख्य दिनका रूपमा लिने गरिन्छ। यति बेला टीका लगाउने, जमरा थाप्ने र आशीर्वाद लिनेहरू भ्याइ नभई अवस्थामा छन्। अर्थात् आफ्ना घर परिवारसँग टीका जमरा ग्रहण गरेसँगै आफन्ती कहाँ पुग्ने र त्यो सँगसँगै आशीर्वाद लिने प्रचलन छ। परिवारमा खुसी साटासाट गर्नेहरू यति बेला रमाइरहेको अवस्था छ र त्यो बारेमा हामी आज विशेष गरी जानकारी दिनेछौँ। साथसाथै बीपी राजमार्ग आज रातिदेखि अनिश्चितकालका लागि रात्रिकालीन समयमा बन्द हुने भएको छ। अत्यावश्यक सेवा प्रदायक सवारी साधन बाहेक अन्य सवारी साधनहरू आजदेखि रातिको समयमा सञ्चालनमा पूर्णतया रोक लगाइएको छ। र यता मौसम पूर्वानुमान महाशाखाले पनि 17 गतेदेखि निरन्तर रूपमा भारी वर्षा आउने र 21 गतेसम्म देशका विभिन्न स्थानमा भारी वर्षा आउने हुँदा सतर्क रहन समेत आग्रह गरेको छ। चाडपर्वको समय छ, मानिसहरू ओहोर दोहोर गर्ने क्रम बाक्लो हुने गर्छ। अर्कोतर्फ भारी वर्षाको सम्भावना रहेका कारण मौसमविदहरूले सकेसम्म टाढाको यात्रा नगर्न र रातिको यात्रा नगर्न समेत सुझाव दिएको अवस्था छ। यसैगरी दशैंको महत्त्वका विषयमा पनि हामी चर्चा गर्नेछौँ भने साथसाथै नेपाली फुटबल र त्यसका गतिविधिका बारेमा समेत आज हामी चर्चा गर्नेछौँ। विशेष गरी दशैं र दशैंसँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ। यहाँहरूसँग शुभकामना साटासाट पनि गर्नेछौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या, गुनासो सँगसँगै शुभकामना समेत व्यक्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला काठमाडौँ उपत्यकाका सडकहरूमा चहल पहल बढ्न थालेको छ। दशैंको दिन आफ्ना परिवारका सदस्यहरूसँग, परिवारभित्रका मान्यजनसँग टीका, जमरा र आशीर्वाद ग्रहण गरिसके सँगै आफन्तकोमा, इष्टमित्रकोमा, मान्यवरकोमा जानेहरू यति बेला सडकमा, चोकहरूमा देखिन थालेका छन्। निधारभरि राता अक्षता र केही व्यक्तिहरू जसले रातो अक्षता लगाउँदैनन् उनीहरूले सेतो अक्षता लगाएका छन्, टाउकोमा जमरा लगाएका छन् र आशीर्वाद थाप्न जानेहरू हामीले यहाँहरूलाई दृश्यमा देखाए जस्तै चोक चौतारोमा यति बेला जम्मा भएका छन्। काठमाडौँमा चहल पहल बढेको छ। हिजो र अस्तिको तुलनामा काठमाडौँका सडकमा सवारी साधनहरू अलि बाक्लो रूपमा गुड्न थालेका छन्। हुन त सार्वजनिक यातायातका सवारी साधनहरू कम गुडे पनि निजी सवारी साधनहरू यति बेला काठमाडौँका चोकहरूमा देख्न सकिन्छ भने दशैं मान्न जानेहरू र दशैं मानेर फर्किनेहरू यति बेला हामीले दृश्यमा यहाँहरूलाई देखाइरहेका छौँ। निकै उल्लासको चाड दशैं, आफन्तहरूको भेटघाट, सुख दुःख साटासाट गरेर मनाउने यो दशैं पर्व एक महत्त्वपूर्ण चाडको रूपमा रहेको छ। जसरी हामीले दृश्यमा देखाइरहेका छौँ, यो काठमाडौँका विभिन्न स्थानका दृश्यहरू हुन् जहाँ दशैं मान्न जानेहरूका कारण यति बेला ट्राफिक जाम समेत बढ्न थालेको छ। अर्थात् चोक चोकमा ट्राफिक व्यवस्थापन गर्न ट्राफिकहरू खटिन थालेका छन्। हिजो र अस्तिको तुलनामा आज सडकमा सवारी साधनहरूको संख्या समेत उल्लेख्य छ। हातमा, ब्यागमा पाहुर, पोको, पन्तुरो बोकेर यति बेला आफन्तीकोमा जानेहरू छन्। मिठा मिठा खानेकुरा खाने, विशेष गरी माछा मासुहरू यो दशैंको चाडमा बढी खाने गरिन्छ। दृश्यमा हामीले देखाइरहेका छौँ। निधारभरि राता अक्षता र शिरमा जमरा राखेर यति बेला परिवार सहित चिटिक्क परेर मानिसहरू आफ्ना आफन्ती र मान्यजनकोमा टीका लगाउन र आशीर्वाद थाप्न हिँडिरहेका छन् भने पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रयोग सँगसँगै सडक, सडक पेटी र आफन्तीहरूसँग भिडियोहरू बनाउने, टिकटकहरू बनाउने पनि प्रचलन रहेको छ र त्यसमा पनि आम नागरिकहरू रमाइरहेको दृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यसैबीचमा यो पटक राष्ट्रपति रामचन्द्र पौडेलले आफूले टीका लगाए पनि आम सर्वसाधारणका लागि भने उनले टीका लगाइदिएका छैनन्। त्यस्तै गरी पूर्व राजा ज्ञानेन्द्र शाहले अघिल्ला वर्षहरूमा सर्वसाधारणलाई टीका र प्रसाद प्रदान गर्ने गर्थे, उनले पनि यो वर्ष टीका र प्रसाद प्रदान गरेका छैनन्। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले यो वर्ष आफू पनि टीका नलगाउने र अरूलाई पनि टीका नलगाइदिने औपचारिक रूपमा जानकारी नै गराएकी थिइन् र उनी जेएनजीका घाइतेहरूलाई भेट्न यति बेला अस्पतालहरूमा पुगेको अवस्था छ। त्यसैगरी शीर्ष तहका नेताहरूले पनि दशैंको टीका व्यक्तिगत पारिवारिक रूपमा लगाए पनि आम सर्वसाधारणलाई लगाइदिएको अवस्था छैन। यद्यपि गुन्डुमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने त्यहाँ पुग्ने आम कार्यकर्तालाई टीका लगाइदिएको खबर हामीले प्राप्त गरेका छौँ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबाले पनि टीका लगाएका छैनन्। उनीहरू अस्पतालमा उपचाररत रहेका छन्। यद्यपि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने आफ्ना बुवाको हातबाट टीका लगाएको तस्बिर सार्वजनिक गरिसकेका छन्। अन्य मान्यजन र अन्य शीर्ष तहका व्यक्तित्वहरूले समेत यो वर्ष उत्साहका रूपमा दशैं मनाएका छैनन्। यद्यपि आफ्नो पारिवारिक घेराभित्र रहेर अथवा आफ्नो परिवारभित्र सीमित रहेर मात्रै टीका र प्रसाद ग्रहण गरेको हामीले खबर प्राप्त गरेका छौँ। दृश्यहरू पनि हामीले कैद गरेका छौँ। दर्शकवृन्द, महान चाड विजयादशमी हो र विजयादशमीको अवसरमा आफै उत्साह, उमङ्ग र हर्षोल्लासका साथ यो दशैं मनाउने गरिन्छ। चङ्गा उडाइन्छ, लिङ्गेपिङ खेलिन्छ र आफ्ना आफन्तीहरूसँग बसेर मिठा मिठा परिकार सँगसँगै सुख दुःख साटासाट गरेर मनाउने गरिन्छ। सहरमा बस्नेहरू गाउँ फर्किन्छन्, विदेशमा रहेकाहरू स्वदेश फर्किन्छन्। यद्यपि यो अवस्थामा पनि विदेश जानेहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले देखेका छौँ, जुन दृश्य अब हामी यहाँहरूलाई देखाउँछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज दशैंको दिन परिवारसँग रमाउनु पर्ने अवस्थामा पनि उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो रोजगारी र अध्ययनका लागि विदेश जानेहरू विदेश जानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका र आफ्ना सामानहरू बोकेर उनीहरू यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका छन् र उनीहरूको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। आज मुख्य चाड दशैंको मुख्य दिन भए पनि विदेश जानेहरूमा भने एउटा बाध्यताको उपजको रूपमा उनीहरूले अर्थाइरहेका छन् र भनिरहेका छन्, स्वदेशमा रोजगारी सिर्जना नभएपछि स्वदेशमै बस्ने, आफ्ना परिवारसँग बस्ने रहर हुँदाहुँदै पनि विदेशिन बाध्य भएको अध्ययनका लागि होस् अथवा रोजगारका लागि होस् उनीहरूले प्रतिक्रिया दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज पनि हिजो अस्ति र अघिल्ला दिनहरूमा जस्तै विदेश जानेहरूको संख्या उल्लेख्य देख्न सकिन्छ। दर्शकवृन्द, यसैबीच विजयादशमी र दशैंको महत्त्वको विषयलाई लिएर हामी चर्चा गरिरहेका छौँ र यहाँहरूले पनि आफ्नो शुभकामना व्यक्त गर्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा देखिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या अथवा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यसैगरी धर्मगुरु स्वामी आत्मानन्द गिरीले क्रिया, इच्छा र ज्ञानको पुञ्ज नै नवदुर्गा भनिने भनेर उनले अभिव्यक्ति दिएका छन्। दशैं नेपालीहरूको महान पर्वमध्ये एक हो र आज दशैंको अथवा टीकाको आज पहिलो दिन भएको कारण गिरीले तीन शक्तिहरू क्रमशः कालरात्रि, महारात्रि र मोहरात्रिको विधान शास्त्रले उल्लेख गरेको भन्दै क्रिया, इच्छा र ज्ञान शक्ति मानिसमा नभई नहुने तत्त्व भएको बताएका छन्। खासमा दशैं र दशैंका विषयमा धर्मगुरु स्वामी आत्मानन्द गिरीले दिएको अभिव्यक्ति हामी एकैछिन सुन्नेछौँ, त्यसपछि हामी थप प्रसङ्गतर्फ अघि बढ्नेछौँ। दर्शकवृन्द, हामीहरूले यहाँलाई आत्मानन्द गिरी जो धर्मगुरु हुन् उनले दशैंको विषयलाई लिएर आफ्नो अभिव्यक्ति दिएका छन्। दशैं के हो र दशैंमा शक्तिको किन पूजा गरिन्छ भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ। अबको क्रममा धर्मगुरु स्वामी आत्मानन्द गिरीको यो भनाइ सुनौ।
कालरात्रि महारात्रि मोहरात्रिश्च दारुणा। तीन शक्तिको लागि क्रमशः तीन रात्रिको विधान शास्त्रले गरेको छ। क्रिया शक्ति, इच्छा शक्ति और ज्ञान शक्ति। प्रत्येक प्राणीलाई, विशेष गरेर मनुष्यलाई यो तीन शक्तिको आवश्यकता पर्दछ। पहिले जान्नुपर्छ, जानेपछि इच्छा गर्नुपर्छ, इच्छा अनुरूप प्रयत्न गर्नुपर्छ अनि बल्ल सफलता मिल्छ। यो तिनटै शक्तिको योगलाई जगज्जननी जगदम्बा पराम्बा, जसलाई दुर्गा भनिन्छ, देवी भनिन्छ, नवदुर्गा भनिन्छ, यिनमा देवीमा नै, प्रकृतिमा नै ये तीन शक्ति विद्यमान छन्। क्रमशः ये तीन शक्तिको लागि, ज्ञान शक्तिको लागि शिवरात्रिमा भगवान शिवको उपासना गरिन्छ। इच्छा शक्तिको लागि मोहरात्रि भनेर जन्माष्टमीलाई भनिन्छ, भगवान श्री कृष्णको उपासना गरिन्छ। क्रिया शक्तिको लागि कालरात्रि भनेर नवरात्रिलाई व्याख्या गरिएको छ, जसमा प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। ये क्रियाशक्तिका स्वरूपिणी भगवती नवदुर्गाको आराधना ये अश्विन शुक्ल नवरात्रिभरि गरिन्छ। यसैलाई नवरात्र भनिन्छ। 9 दिनसम्म देवीको आराधना गरेर हवन गरेर कन्या पूजन गरिसकेपछि दशमीको दिन भगवान भगवती जगज्जननीको प्रसाद सबै देवी देवताहरूलाई अर्पण गरेर प्रसादको रूपमा आज विजयादशमी को टीका प्रसाद र जमरा लगाउने।
दर्शकवृन्द, हामी दशैं विशेष र दशैंको महत्त्वका बारेमा विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूका अभिव्यक्तिहरू यहाँहरूमाझ राखिरहेका छौँ र देशका विभिन्न स्थानमा फरक फरक ढङ्गले दशैं मनाउने गरिन्छ। यसै विषयमा हाम्रा सहकर्मी अनुप पौडेल स्याङ्जामा हुनुहुन्छ। स्याङ्जामा दशैंको माहौल के छ र स्याङ्जाको त्यो क्षेत्र, त्यो भेगमा मनाउने दशैं र काठमाडौँ लगायत मुख्य सहरमा मनाउने दशैंमा के फरक पाउनुभयो, हामी हाम्रा सहकर्मी अनुप पौडेलसँग केही कुरा गर्नेछौँ। अनुपजी,
हजुर सुदर्शनजी।
यहाँ आफ्नो कर्मभूमि छाडेर जन्मभूमि पुग्नु भएको छ, अर्थात् काठमाडौँबाट स्याङ्जा हुनुहुन्छ यहाँ यति बेला।
हजुर,
दशैं मनाउँदै गर्दा काठमाडौँका अघिल्ला वर्षहरूमा हामी सँगै सहकर्मीका हिसाबले दशैं मनाउँदै गर्दा र योपालि यहाँ आफ्नो जन्मभूमि पुग्नु भएको छ। अघिल्ला सालमा काठमाडौँमा यहाँले मनाइरहेको दशैं र अहिले स्याङ्जा जन्मभूमि आफ्नो गाउँ टोलमा दशैं मनाउँदा के फरक पाउनुभयो, दशैं कस्तो छ त्यता?
दसैँको बारेमा चाहिँ सहर बजारमा भन्दा चाहिँ गाउँमै धेरै रमाइलो हुने, अनि अब गाउँघरमा सबैजना दसैँ भनेर जम्मा हुने, अनि देश विदेशबाट सबजना आएको हुँदा चाहिँ रमाइलो भएको छ। अहिले स्याङ्जामा चाहिँ धेरै पछि चाहिँ मैले यसरी दसैँ मनाउने अनुभव प्राप्त गरेँ कि अहिले खुसीको सीमै छैन भन्दा पनि हुन्छ। सबैजना घर परिवार मिलेर रमाइलोसँग मनाइयो। अनि अलिकति चाहिँ बिहान चाहिँ पानीले चाहिँ अलिकति डिस्टर्ब गर्यो, पानी परिराखेर अलि अब यतातिर चाहिँ के हुन्छ भने एकै ठाउँमा बसेर टिका लगाइँदैन, घर घर हिँड्नुपर्ने हुँदा चाहिँ पानीले अलिकति असर गर्यो, नत्र रमाइलो भयो। यता सबजना चाहिँ खुसियाली छ। अनि गाउँघरतिर चाहिँ पिङहरू खेल्ने, अनि त्यसपछि अब तासहरू खेल्ने। यो चाडबाडको बेला चाहिँ सबजना घरमा रमाइलो छ। अनि खसी काट्ने भन्ने हुन्छ, अनि सेल रोटी पकाउने भन्ने हुन्छ। हाम्रो स्याङ्जातिर एक दिन मात्रै दसैँ मनाइन्छ भने काठमाडौँतिर पूर्णियासम्म दसैँ मनाउने हुँदा चाहिँ एक दिनकोले अलिकति महत्त्व नदिने भएको हो कि जस्तो लाग्यो।
यता चाहिँ एक दिन मात्रै दसैँ मनाउने भएको हुँदा चाहिँ धेरै महत्त्व हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
हजुर, उसो भए गाउँमा अझै पनि लिङ्गे पिङहरू बाँधिएको छ, बनाइएको छ, चङ्गा उडाइएको छ, गाउँको माहौल निकै रमाइलो छ।
गाउँको माहौल चाहिँ कस्तो छ भने सुदर्शनजी, चङ्गा चाहिँ अलिकति कम चाहिँ उडाउने चलन छ। यतातिर बाबियोको पिङ बनाउने भन्ने छ होइन, चमराले पिङ भन्ने छ, अनि अर्को लटे पिङ भन्ने छ। अनि त्यसमा चाहिँ बाबियो चाहिँ अब सानसानो युवाहरू 15-20 वर्षको युवाहरू गाउँभरि चाहिँ बाबियो भन्ने चाहिँ उठाएर अनि बाबियोबाट डोरी बाटेर सबजना स्थानीय बासिन्दाहरू जुटेर अनि बाँसको चारवटा खम्बाहरू गाडेर अनि त्यसपछि त्यो बाबियोबाट बाटेको लटेपिङ बनाएर अनि सबजना एकै ठाउँमा जम्मा भएर चाहिँ खेल्ने रमाउने गर्ने गरिन्छ।
अलि फरक प्रसङ्ग जोड्न चाहे, हामी सञ्चारकर्मीहरू जहाँ गए पनि हामी सूचनाप्रति अलि बढी सचेत र चनाखो हुन्छौँ। यो जेएनजी आन्दोलनपछि जसरी काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा जस्तो माहौल देखियो, यहाँ त सरकार नै अन्तरिम सरकार बनिरहेको छ। गाउँघरका बुढा पुराना पाका व्यक्तिहरू यो विषय र बदलिँदो राजनीतिक अवस्थालाई कसरी व्याख्या गरे, केही बुझ्नु भएको छ यहाँले?
हो, यो जेनजी आन्दोलनपछि अलिकति यो सरकार के होला, कस्तो होला, अनि अब माहौल चाहिँ कता हुन्छ, अब फेरि आन्दोलनको माहौल छ भन्ने यहाँ अब न्युजहरू सुनिराख्दा देख्दा चाहिँ अनि अलिकति त्रसितहरू हुनुहुन्छ यहाँको बुवाआमाहरू। अनि त्यसपछि चाहिँ अब के हुन्छ भनेर अब हामी सञ्चारकर्मीहरूलाई पनि सोधी खोजी गर्ने होइन। अनि त्यसपछि अब कता जाला, अब कुन, अब यो राजनीतिक दलको नेतृत्व त छैन, अब कुनले के गर्ला, अब यो जेनजी आन्दोलनको अब नेतृत्व कर्ता को हो भनेर यकिन नहुँदा चाहिँ महम महम भनेर गर्दाखेरि अब फेरि माहौल चाहिँ अर्कै सुरु हुन्छ कि भन्ने चाहिँ अलिकति चिन्ता छ। अनि जब यो जेनजी आन्दोलनले सुरक्षाकर्मीहरूलाई अलिकति त्रासित बनाएपछि चाहिँ अब शान्ति सुरक्षामा अलिकति खलबल हुन्छ कि भन्ने पनि भयो। जेलबाट कैदीहरू जुन किसिमले 14,000 जति बाहिर निस्के, अहिले पछिल्लो अवस्थामा 6-7 हजार चाहिँ बाहिरै छन् भन्ने किसिमको हुँदा चाहिँ अलिकति यो गाउँघरतिर चोर डकैतीको त्रास हुन्छ कि भन्ने चाहिँ यहाँ स्थानीय बासिन्दाहरू, बुवा आमाहरू सबले त्यही चिन्तित गरिराख्नुहुन्छ। मेन कुरो त अब देश कता जान्छ, कुन स्थितिमा हुन्छ भन्ने चाहिँ धेरै चिन्तित हुनुहुन्छ सुदर्शनजी।
हस् हस्, यहाँलाई दशैंको फेरि पनि शुभकामना। यहाँसँग हामी छुट्टिन्छौँ।
ल, यहाँहरू लगायत सम्पूर्ण टिभी हेर्ने दर्शकहरूलाई दसैँको धेरै धेरै शुभकामना। हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग सहकर्मी अनुप पौडेल स्याङ्जाबाट हुनुहुन्थ्यो। स्याङ्जामा माहौल कस्तो छ त, दशैं कसरी मनाइँदैछ र बदलिँदो राजनीतिक परिस्थिति सँगसँगै त्यहाँका गाउँका स्थानीयहरू के भन्छन् त, यो विषयमा हामी केही चर्चा गर्यौं। दर्शकबिन, अब हामी जसरी अघि स्वामी आत्मानन्द गिरी जो धर्मगुरु हुनुहुन्छ उहाँका अभिव्यक्ति सुनिरहेका थियौँ। दशैं र शक्तिको विषयमा उहाँले विभिन्न अभिव्यक्ति दिनुभएको थियो। उहाँका केही थप अभिव्यक्ति अब हामी एकैछिन यहाँहरूलाई सुनाउँछौँ, त्यसपछि हामी फरक प्रसङ्गतर्फ जोडिनेछौँ।
यो हाम्रो नेपालीहरूको परम्परा हो। नवदुर्गा देवीको उपासना वैदिक सनातन धर्मको मूल हो, तत्त्व हो। त्यो धार्मिक पक्ष हो भने विजयादशमीको यो टीका लगाउने र जमरा लगाउने मान्यजनहरू, ज्ञानी गुरु, वयोवृद्ध, कुल कुटुम्बमा ज्येष्ठ नागरिकसँग आशीर्वाद प्राप्त गर्ने, सुख शान्ति समृद्धिको र निरोगताको कामना गर्दै आशीर्वाद महापुरुषहरूले दिने, यही परम्परालाई विजयादशमीको टीका ग्रहण गर्ने भन्ने यो नेपाली कल्चर हो, नेपाली परम्परा हो। यसैलाई विजयादशमी भनिन्छ। हाम्रा 10 इन्द्रियहरू छन्।
मनुष्यका 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। यी प्रत्येक इन्द्रियहरूमा प्राकृतिक रूपमा सत्वगुण, रजोगुण, तमोगुण रहन्छन्। 9 दिनसम्मको देवी आराधनाद्वारा जस्तै दुर्गा सप्तशतीमा भगवती जगज्जननीले अनेक नामधारी राक्षसहरूको संहार गर्नुभयो र देवताहरूलाई विजय प्राप्त गराउनुभयो देवीले। शुम्भ निशुम्भ, चण्ड मुण्ड, रक्तबीज आदि राक्षसहरू थिए जसले सत्वगुणलाई चुनौती दिएका थिए। देवता सत्वगुणका प्रतीक हुन्।
दर्शकवृन्द, दशैं र दशैंको महत्व सँगसँगै देशका विभिन्न स्थानमा कसरी दशैं मनाइएको छ र उत्साह कस्तो छ, यो विषयमा हामी विभिन्न हाम्रा सहकर्मीहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला उदयपुरबाट हाम्रा सहकर्मी राजु आचार्य हाम्रो प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। राजुजी,
हजुर।
यो विजयादशमी आफै उत्सव र रमाइलो सँगसँगै शक्तिको आराधना गर्ने पर्व पनि हो। अन्य देशका विभिन्न स्थानमा जस्तै उदयपुरमा पनि दशैं मनाइएको छ, नेपाली हिन्दूहरूले दशैं मनाएका छन्। समग्रमा उदयपुरको दशैंको माहौल कस्तो छ, यो बारेमा बताइदिनुहोस् न।
हजुर, अब विशेष गरी चाहिँ नेपालीहरूको महान चाडपर्व दसैँ अहिले हामी मनाउने क्रममै छौँ र दसैँको आज टिकाको दिन पनि परेका हुनाले चाहिँ अब विभिन्न जिल्लाबाट जो छरिएर रहनु भएको थियो, जो काठमाडौँ उपत्यकामा रहनु भएको थियो, जो देशभरिका विभिन्न जिल्ला मध्येका उदयपुर जिल्लाका व्यक्तिहरू पनि, मानिसहरू पनि, अधिकांश मानिसहरू आफ्नै गृह जिल्लामा फर्केर आफन्तसँग भेटघाट गरेर टिका थापेर आशीर्वाद थापेर त्यो दसैँको मनाउने क्रम जारी नै रहेको छ। र आजकल चाहिँ हाम्रो यो एउटा भित्री मधेस परेका हुनाले पनि विभिन्न यहाँनिर चाहिँ देवी देवताका ती मूर्ति बनाएर थारू समुदाय त्यस्तै अन्य मधेसी समुदायका व्यक्तिहरूले चाहिँ यहाँनिर एकदम हर्ष उल्लासका साथ दसैँ मनाइरहनु भएको छ। देवी देवताको पूजा गर्ने उहाँहरूले चाहिँ अब विभिन्न खालका यो मनोरञ्जन कार्यक्रमहरू आयोजना गर्ने, त्यही अनुसार चाहिँ यो मधेस जो मधेस समुदाय हुनुहुन्छ उहाँहरूले त्यसरी मनाउनु भएको छ भने र हामी जो पहाडी समुदाय हुनुहुन्छ उहाँहरूले चाहिँ अब आफूभन्दा ठुला मान्छेहरूसँग, ठुला व्यक्तित्वहरूसँग टिका थापेर जमरा ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने, त्यही अनुसार चाहिँ एकदम हर्ष उल्लासका साथ चाहिँ समग्रमा यो जिल्लामा चाहिँ र काठमाडौँ गाईघाट सदरमुकाम जुन छ उदयपुर जिल्लाको सदरमुकाम, त्यहाँ पनि एकदम रमाइलो गरेर दसैँ मनाउने क्रम चाहिँ जारी नै रहेको छ अहिले।
हजुर, पिङहरू हालिएको छ कि छैन, चङ्गा उडाउने प्रचलन कस्तो छ? अघिल्ला वर्षमा यहाँले देखेको दशैं र अहिलेको दशैंमा केही भिन्नता पाउनु भएको छ?
हजुर, पक्कै पनि, किनकि भने अब यो दसैँ लक्षित गर्दाखेरि जुन यो हाम्रो दसैँकै मुखमा जुन गत भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो त्यसले चाहिँ देशमा एउटा अशान्त माहौल बनाइदिएको थियो, त्यसले एउटा देशलाई नै शोकमा डुबाइदिएको थियो। त्यो कारणले गर्दा चाहिँ अलिकति त्यो दसैँमा चाहिँ अलिकति खल्लोपना त्यसले थपेको हो कि भन्ने जस्तो पनि लाग्छ मलाई। र समग्रमा हेर्दाखेरि चाहिँ यहाँनिर अब बिस्तारै बिस्तारै नयाँ सरकार पनि गठन भइसकेपछि जनतामा पनि एउटा नयाँ आशा पलाएको छ र त्यही अनुसार चाहिँ अब हामी कहाँ पनि अब नयाँ सरकार आइसकेपछि हाम्रा पनि अब पुराना दलहरू गइसके, पुराना नेतृत्वहरू गइसके, अब नयाँ शक्ति आउँछन्। नयाँ शक्ति आएपछि हामी कहाँ पनि नयाँ ठाउँमा पनि समृद्धि छाउँछ, हामीले पनि अब सुख पाउँछौँ, हामीले पनि अब ठाउँ विकास हुन्छ भन्ने तरिकाले यो ठाउँका मानिसहरूले पनि त्यही अनुसार आफूलाई चाहिँ एउटा त्यही अब माहौलमा भिजाउने गरेको पनि मैले पाएँ।
हजुर, जस्तो यहाँले प्रसङ्ग उठाइहाल्नुभयो जेएनजी को प्रदर्शन र त्यसपछि परिवर्तित व्यवस्था र अहिलेको अवस्थामा के भन्छन् स्थानीयहरूमा, चासो कस्तो छ? यहाँ त सञ्चारकर्मी पक्कै पनि यो विषयमा यहाँसँग सोधी खोजी हुन्छ होला, यहाँले पनि विभिन्न व्यक्तिहरूका मनसाय बुझ्ने प्रयत्न गर्नुहुन्छ होला। के छ जेएनजी को आन्दोलन र परिवर्तित यो राजनीतिक घटनाक्रमलाई कसरी लिन्छन् त्यहाँका स्थानीयले?
हजुर, अब जुन यो 24 गते गत 23 र 24 गतेको घटनाक्रमलाई लिएर उहाँहरूको मनोभाव बुझ्दाखेरि चाहिँ उहाँहरूले जुन घटना घट्यो त्यो घटनाप्रति चाहिँ एकदमै दुःख, एकदम खेद प्रकट गर्नुभएको छ उहाँहरूले। र जुन यो पुरानो दलहरूले जुन खालको जनताका छोराछोरीहरूमाथि बल प्रयोग गरेर जुन युवाहरूलाई ज्यान लियो त्यो प्रति चाहिँ एकदम उहाँहरूले चाहिँ पुराना दलहरूप्रति चाहिँ एकदम उहाँहरू निराश हुनुहुन्छ। र जुन नयाँ शक्ति छन्, अब युवा वर्गहरू छन्, विशेष गरी युवा वर्गहरूलाई चाहिँ अब उहाँहरूले प्रोत्साहन गर्ने, अब हामी अगाडि बढ्नुपर्छ है, तिमीहरूले अगाडि बढ्नुपर्छ भनेर चाहिँ त्यो पुरानाहरूलाई चाहिँ च्यालेन्ज गर्ने गरी एउटा त्यो प्रतिस्पर्धा दिने गरी चाहिँ उहाँहरू अब आउँदो यो फागुन 21 गतेको जुन प्रतिनिधि सभा चुनाव छ त्यसमा पनि युवाहरूलाई चाहिँ साथ दिने, अब पुरानो अब हामीहरूका बाबु बाजेका जो उमेरका हुनुहुन्छ त्यो उमेरसम्मका हुनुहुन्छ उहाँहरूले चाहिँ युवाहरूलाई चाहिँ समर्थन गर्ने, साथ दिने र यो दल जुन काङ्ग्रेस, एमाले, माओवादी पुराना दलहरू छन् यी दलहरूलाई चाहिँ अब पाखा लाउनुपर्छ भन्ने खालको उहाँहरूकोबाट त्यो बुझाइ बुझ्यो हामीले चाहिँ।
हजुर, यो उदयपुरमा आज अथवा दशमीको दिन मात्रै दशैं मनाउने प्रचलन छ कि पूर्णिमासम्म नै दशैं मनाउने आशीर्वाद लिने चलन छ?
हजुर, अब मुख्य गरी चाहिँ आजको जुन यो विजय दशमी भनिन्छ यो आजको दिन चाहिँ विशेष दिन भएकाले पनि आजको दिन टिका थाप्ने गरिन्छ र समग्रमा भन्नुपर्दाखेरि पुण्यकै दिनसम्म पनि टिका आफन्तकोमा टाढा टाढा भएका आफन्तहरूकोमा जाने, उहाँहरूसँग टिका ग्रहण गर्ने, आशीर्वाद लिने त्यो क्रम चाहिँ पुण्यको सम्म पनि चलिरहन्छ।
हस्, यहाँलाई पनि विजयादशमीको शुभकामना। सूचनाका लागि यहाँप्रति विशेष आभार।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग उदयपुरबाट हाम्रा सहकर्मी राजु आचार्य हुनुहुन्थ्यो। हामीले हाम्रा सहकर्मीहरू विभिन्न स्थानमा रहेका हाम्रा सहकर्मीहरूसँग कुराकानी गरिरहेका छौँ। त्यहाँको दशैंको माहौल कस्तो छ, स्थानीयहरूले यो दशैंलाई कसरी मनाइरहेका छन्, अघिल्ला अघिल्ला वर्षहरूमा अथवा बुढा पुरानाहरू भन्छौँ हामीले, बाजेहरू बुवाहरूको पालामा मनाउने दशैं र अहिलेका दशैंमा के फरक छ, यो विषयमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ र हाम्रा विभिन्न जिल्लामा रहेका हाम्रा सहकर्मीहरूसँग हामी प्रत्यक्ष रूपमा संवादमा जोडिएका छौँ र दशैंको महत्त्व सँगसँगै यहाँहरूका प्रतिक्रिया पनि लिने प्रयत्न गरिरहेका छौँ। यहाँहरूले पनि आफ्नो शुभकामना र दशैंको महत्त्व र आफ्नो क्षेत्रमा मनाइरहेको दशैंका बारेमा जानकारी दिन चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्नो शुभकामना सन्देशसहित दशैं र यसको महत्त्वका बारेमा समेत जानकारी गराउन सक्नुहुनेछ र अन्य विषयवस्तुहरूका बारेमा समेत जानकारी गराउन सक्नुहुनेछ। दर्शकबिन, दशैंमा गाउँ फर्किनेहरूको संख्या उल्लेख्य हुँदा मनपरी रूपमा भाडा असुलेका गुनासाहरू पनि हामीलाई प्राप्त भएका छन्। विशेष गरी गाउँ पहाडतर्फ चल्ने सवारी साधनहरूमा बढी भाडा लिएको गुनासो समेत हामीलाई प्राप्त भएका छन् र स्थानीय निकायले पक्कै पनि यसलाई निकै गम्भीरताका साथ लिनेछ र तोकिएको भन्दा बढी भाडा असुल्नेहरूलाई पक्कै पनि कारबाही हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र हामीलाई प्राप्त विभिन्न जिल्लाका विभिन्न गुनासोहरूमा सबैभन्दा बढी गुनासो पहाडी क्षेत्रमा सञ्चालन हुने सवारी साधनहरूले अत्याधिक रूपमा मनपरी रूपमा गाडी भाडा असुल्ने गरेको खबर हामीलाई प्राप्त भएको छ र यसमा सम्बन्धित स्थानीय निकाय, स्थानीय प्रशासनको ध्यान जाओस् र जसरी आम जनताहरू, आम सर्वसाधारणहरूलाई अब अत्यावश्यक जो निश्चित तोकिएको भाडादर छ त्यो भाडादर भन्दा बढी भाडा नलिनका लागि समेत सजग गराओस्, स्थानीय तह चनाखो रहोस् भन्ने हामीले यो सन्देश पनि यहाँबाट दिन चाहन्छौँ। अब हामी कुलमान घिसिङ जो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका छन्, उनले अबको 3 दिनसम्म अत्याधिक वर्षा हुन सक्ने भन्दै सतर्कताका साथ यात्रा गर्नका लागि आम जनतालाई आग्रह गरेका छन्। बीपी राजमार्गको अवलोकन एवं निरीक्षण गर्न पुगेका उनले त्यहाँ निरीक्षणको क्रममा सञ्चारकर्मीहरूसँगको प्रतिक्रियामा उनले आगामी 3 दिन मौसम पूर्वानुमान महाशाखाले भारी वर्षा हुने भनेको छ, जसका कारण अत्यावश्यक बाहेकको कामका लागि लामो दूरीको यात्रा नगर्न समेत उनले सुझाव दिएका छन्। एकैछिन मन्त्री कुलमान घिसिङको यो भनाइ सुनौ।
बिपी हाइवेको यो नार्के पुल नजिकै आएका छौँ। यहाँ हाम्रो रोडको डिजी साहब, रोडको साथीहरू सबै हुनुहुन्छ। भोलिदेखि फेरि काठमाडौँ फर्किने चाहिँ ट्राफिक धेरै हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ तत्काल चाहिँ गर्नुपर्ने कामहरू, यो टु लेन बनाउनलाई के के गर्नुपर्ने र एक दुई दिनपछि धेरै पानी पर्ने चाहिँ सम्भावनाहरू छ। त्यसलाई पनि हेरेर कसरी यसलाई व्यवस्थित गर्ने, यसलाई प्रोटेक्सन कसरी गर्ने भन्ने कुराहरूमा हामी छलफल गरेर चाहिँ एउटा व्यवस्थापन गर्ने गरेर हामीले छलफल गरेका छौँ। यसलाई अब आम सर्वसाधारणले जुन दसैँ सकेर काठमाडौँ फर्किने क्रममा चाहिँ यो विभिन्न ठाउँमा यो 18, 19, 20मा चाहिँ 17, 18, 19मा चाहिँ धेरै पानी पर्ने सम्भावना पनि छ र त्यो पानी पर्ने हुनाले त्यसलाई सतर्कता साथ चाहिँ गाडीहरू चलाउनलाई पनि म आग्रह गर्दछु। धेरै यो क्षेत्रमा बिपी हाइवे र मुगलिन।
दर्शकवृन्द, मन्त्री कुलमान घिसिङको अभिव्यक्ति हामी एकैछिनपछि राख्नेछौँ। यति बेला हाम्रा सहकर्मी जुनिसा कोइराला सिन्धुलीबाट हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिन्धुलीमा दशैंको रौनक कस्तो छ यो विषयमा हामी केही कुराकानी गर्नेछौँ। जुनिसाजी,
हजुर सुदर्शनजी।
जसरी देशभर नै दशैंको रौनक छ, त्यसमध्ये अब यहाँ सिन्धुलीमा हुनुहुन्छ, सिन्धुलीमा दशैंको रौनकता कस्तो छ, कसरी दशैं मनाइएको छ, यो बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर सुदर्शनजी, साँच्चै नै यो नेपालीहरूको महान पर्व बडा दशैंको आज टिकाको दिन सिन्धुलीमा पनि हर्ष उल्लास साथ मनाइरहेको छ। अहिले गाउँमा अहिले खासै मान्छे त देखिँदैन, पहिलाको तुलनामा कम्ता नै छ, तर दसैँ भनेपछि हर्ष उल्लासको साथ मनाइएको छ। पिङ खेल्ने, मान्यजनको हातबाट टिका ग्रहण गर्ने ओर्ने गरेर एकदम रमाइलोको साथ दसैँ मनाइरहेको छ।
हजुर, दशमीका दिन अथवा आजका दिन मात्रै त्यहाँ टीका लगाउने प्रचलन छ अथवा पूर्णिमासम्म नै टीका लगाउने गरिन्छ?
हजुर, आज चाहिँ मुख्य दिन भएको हुनाले चाहिँ घर परिवार मिलेर टिका लाउने, आशीर्वाद ग्रहण गर्ने, ठुलाका हातबाट टिका लाउने ओर्ने भइरहेको छ। अनि अब यो चाहिँ पूर्णिमासम्म नै चलिरहन्छ। अब यसपछि दसैँपछि अब आफ्नो आफन्तजनका घरमा जाने, टिका ग्रहण गर्ने, जमरा लाउने लगायतका कामहरू गरिन्छ। अब यो चाहिँ पूर्णिमासम्म नै जारी रहन्छ यता पनि।
हजुर, उसो भए चोक चौतारोमा लिङ्गी पिङ हालिएको छ, पिङ खेल्नेहरू, चङ्गा उडाउनेहरू पनि प्रशस्तै देखिन्छन् गाउँघरमा?
हजुर, गाउँघरमा हर्ष उल्लासको साथ मनाइएको छ। पहिलाको जस्तो यहाँ सिन्धुलीमा पनि जस्तो हामी पहिला पहिला अब हाम्रो कर्मथलो काठमाडौँ भएको हुनाले चाहिँ अब सिन्धुलीमा दसैँको बेलामा घर आउँदाखेरि पहिला पहिला चाहिँ दसैँमा मान्छेहरू उल्लेख्य रूपमा हुन्थे, तर अहिले चाहिँ अलिक कमता देखिन्छ पहिलाको तुलनामा। तर त्यसो हुँदा पनि दसैँ चाहिँ रमाइलोसँग मनाइरहेको छ। रुखमा पिङ हाल्ने ओर्ने गरेर।
हजुर, अब अलि फरक प्रसङ्ग जोड्न चाहे, सञ्चारकर्मी भन्दा बित्तिकै गाउँठाउँमा मान्छेहरूले यससँग धेरै सूचना हुन्छन् भनेर अपेक्षा राखेका हुन्छन्।
हजुर
यहाँ पनि सञ्चारकर्ममा लाग्नु भएको छ र यो पछिल्लो जेएनजीको आन्दोलन, त्यसपछि यो परिवर्तित राजनीति, यो राजनीतिका बारेमा के भन्छन् गाउँका बुढा पुराना व्यक्तिहरू अथवा युवा पुस्ताहरू? यो बारेमा पक्कै पनि यहाँले पनि चासो राख्नु भएको छ होला, यहाँसँग पनि उनीहरूले चासो व्यक्त गरेका छन् होला। पक्कै सञ्चारकर्मीले काठमाडौँमा केही नयाँ कुरा भन्छ कि केही के हुँदैछ भन्ने कुरा चासो पक्कै पनि राख्छन्। के देख्नुहुन्छ जेएनजीको आन्दोलन र त्यसपछिको अवस्थाको बारेमा गाउँठाउँका मानिसहरू के भन्छन्?
हजुर, पक्कै पनि यो जेनजीको आन्दोलनले गर्दाखेरि चाहिँ अहिले गाउँघरतिर नि त्यसको चर्चाहरू बढिरहेको छ। अहिले गाउँघरतिर बुढापाकाहरूको भनाइअनुसार चाहिँ यो आन्दोलनमा अलिकति हिंसात्मक बन्यो आन्दोलन, त्यस्तो कारणले चाहिँ अलिकति दुखी छ। त्यसपछि अहिले यहाँनिर यो बुढापाका अथवा यो अब काठमाडौँबाट दसैँ मनाउनका लागि गाउँ आएका युवाहरूको अनुसार चाहिँ यसले अलिकति हिंसात्मक भएपछि चाहिँ अलिकति अप्ठ्यारो हो कि भन्ने उनीहरूको आकलन छ। अहिले यता अरू कुराहरू चाहिँ खासै त्यस्तो छैन। हजुर
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग सहकर्मी जुनिसा कोइराला हुनुहुन्थ्यो। उहाँले सिन्धुलीबाट दशैं र दशैंको माहौलको बारेमा, सिन्धुलीमा कसरी दशैं मनाइएको छ, त्यहाँको वस्तुस्थिति के छ, दशैंका बारेमा के भन्छन् र परिवर्तित यो राजनीतिक अवस्थाका बारेमा पनि त्यहाँका स्थानीयहरूले के भन्छन् भन्ने विषयमा हामी यहाँहरूसँग जोडिएका छौँ र हाम्रा सहकर्मीहरूसँग, विभिन्न जिल्लामा रहेका हाम्रा सहकर्मीहरूसँग पनि हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। र सँगसँगै दर्शकबिन, हामी दशैं र दशैंको महत्त्वको विषयमा चर्चा गर्दै गर्दा भोलिदेखि भारी वर्षा हुने भनेर मौसम पूर्वानुमान महाशाखाले बताएको छ र महाशाखाले जसरी सूचना जारी गरेको छ, त्यो जारी गरेको सूचना अनुसार भोलिदेखि 21 गतेसम्म देशका विभिन्न स्थानमा भारी वर्षा आउने र वर्षाका कारण क्षति हुन सक्ने, नदीनालाको बहाव बढ्न सक्ने हुँदा सतर्कता अपनाउन समेत महाशाखाले सुझाव दिएको छ र यो सुझावलाई ग्रहण गर्दै लामो दूरीको यात्रा नगर्न समेत आग्रह गरिएको छ। सँगसँगै भनिएको छ, जहाँ हुनुहुन्छ त्यहाँ दशैं मनाउनुहोस्, लामो दूरीको यात्रा नगर्नुहोस् र लामो दूरीको यात्रा अत्यावश्यक काम बाहेक नगर्नुहोस् भनेर आग्रह गरिरहेको अवस्था छ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। दर्शकबिन हामीसँग कोही दर्शक जोडिनु भएको छ, हामी उहाँसँग केही कुराकानी गर्छौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार व्यक्त गरिदिनु होला।
म चुमान सिंह भूषाल खत्री, प्युठान झिम्रो गाउँपालिका आहार खोलाबाट।
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
होइन, आज विजय दशमीको उपलक्ष्यमा आज मिडियाहरू जुन जति रिपोर्टिङ भएर पनि सुनिरहेका छौँ, तर प्युठानमा कसरी कसरी मनाइयो त विजय दशमी भन्ने कुरा केही नपाएर अब प्युठानमा के छ त हाल रिपोर्टहरू भएको चाहिँ भएको छैन।
हजुर हजुर,
सबै जेएनजीहरू मिडियाहरू कता छन् के छन् के छन् सबैले माने मान्नन्, के हो कसो हो भन्ने कुरा यसो रिपोर्टिङ सुन्नु पाए हुन्थ्यो भनेर फोन गरेको हो क्या मैले।
ए हस्, धन्यवाद। दर्शकबिन, हामीसँग प्युठानबाट चुमान सिंह खत्री हुनुहुन्थ्यो। उहाँले दशैंमा इष्टमित्रहरू आफन्तीहरू कता छन्, कसरी दशैं मनाइरहेछन्, उत्सवको रूपमा यो चाडलाई लिइन्छ, उत्सवका रूपमा मनाउनुहोस् है आफ्ना आफन्तीहरूलाई भनेर उहाँले सुझाव दिनुभएको थियो, आग्रह गर्नुभएको थियो। खै मेरा आफन्तीहरू कता कता के कसरी मनाइरहनु भएको छ, मैले त केही सूचना पाइनँ भनेर उहाँले उहाँलाई सूचना दिनका लागि उहाँले आफ्ना आफन्तहरूलाई आग्रह समेत गर्दै शुभकामना व्यक्त गर्नुभएको छ। दर्शकबिन, हामी यिनै प्रसङ्ग जोडिरहेका छौँ दशैं विशेष र यसको महत्त्वका बारेमा र देशभर कहाँ कसरी दशैं मनाइएको छ, उत्साह कस्तो छ भन्ने विषयमा हामी जोडिरहेका छौँ। र सँगसँगै बीपी राजमार्गको निरीक्षण गरेपछि मन्त्री कुलमान घिसिङले दिएको अभिव्यक्ति हामीले यहाँहरूलाई सुनाइरहेका छौँ र यो सुनाउने क्रमकामा आजलाई निर्धारित गरिएको न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ, यावत विषय प्रसङ्गसहित दशैंका प्रसङ्ग समेत उठान गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।